दर्शकवृन्द नमस्कार। चीन तिब्बत केन्द्रबिन्दु भएर गएको भूकम्पमा परी मृत्युको संख्या 43 पुगेको छ। तिब्बतको डिङ्ग्याई आसपासमा केन्द्रबिन्दु भएर गएको भूकम्पबाट हालसम्म 43 जनाको ज्यान गुमाएको चिनिया सञ्चार माध्यम र सीटीएनले जनाएको छ। भूकम्पको केन्द्रबिन्दु 5 किलोमिटरको आसपासमा 7वटा गाउँ रहेका छन्। त्यस्तै केन्द्रबिन्दुको 20 किलोमिटर आसपासमा 2वटा सहर रहेका छन्। जियोलोजिकल सर्वेले भूकम्पको मापन 7.1 म्याग्निच्युडको रहेको जनाएको छ। नेपालको राष्ट्रिय भूकम्प मापन केन्द्रले 7 म्याग्निच्युडको भूकम्प गएको जनाएको छ। भूकम्पको धक्का नेपालका विभिन्न जिल्लासँगै भुटानका थिम्पू, भारतको बिहार र बङ्गलादेशमा पनि महसुस गरिएको छ। कोशी प्रदेशका सोलुखुम्बु, सखुवासभा, ओखलढुङ्गा र ताप्लेजुङमा असर। 6 घर पूर्ण रूपमा भत्किएका छन्। काठमाडौँका उपत्यकामा पनि ठूलो धक्का महसुस र सर्वसाधारण तारिस। बिहान करिब 5:30 तिब्बत केन्द्रबिन्दु बनाएर गएको शक्तिशाली भूकम्प गएको भूकम्पका धक्का पूर्वी नेपालका विभिन्न जिल्लाहरूमा महसुस गरिएको छ। सोलुखुम्बु, सखुवासभा र ओखलढुङ्गा र ताप्लेजुङमा भूकम्पको ठूलो महसुस पारेछन्। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगर अनुसार प्रभावित क्षेत्रमा केही घर पूर्ण रूपमा भत्किएका छन्। प्रहरी प्रमुख डीआईजी राजन अधिकारीले अहिलेसम्म 6 जनाको घर भत्किएको पुष्टि गरेका छन्। ओखलढुङ्गा सबैभन्दा ठूलो क्षति भएको विवरण र प्राप्त भएको छ। भूकम्पले धेरै परिवारहरूलाई प्रभावित बनाएको छ भने धेरै मानिसहरूलाई सुरक्षित स्थानतर्फ गएको छ। सोलुखुम्बु प्रभावित क्षेत्रमा रहेका यहाँका स्थानीय र बासिन्दाहरूलाई त्रासको अवस्थामा छन्। केही क्षतिग्रस्तहरू र घरहरू देख्न सकिन्छ। सरकारी तथ्याङ्क गैर र सरकारी निकायहरूले उद्धार तथा राहत कार्य जुटिरहेका छन्। भूकम्पको धक्का क्षति शक्तिशाली र थियो। ती तुरन्तै बाहिर निस्किएपछि घरको भित्ता चर्कियो। अहिले राहत र सुरक्षित आश्रममा अवस्था। यो भूकम्पको मुख्य केन्द्र र तिब्बत भएको तापमा पनि यसको असर नेपालमा गम्भीर रूपमा परेका छन्। हिमाली भेगमा भौगोलिक र बनावटकै कारण र क्षति बढी हुने सम्भावना रहेका छन्। नेपाल सरकारले भूकम्प प्रभावित क्षेत्रमा राहत र उद्धारका लागि टोली पठाएको छ। गृहमन्त्रीले सर्वसाधारणलाई शान्त रहन र आपत्कालीनमा सेवा प्रयोग गर्न आग्रह गरेका छन्। यो सङ्कटको घडीमा हामी सबैलाई धैर्य र सामान्यता अपनाउने जरुरी छ। प्रभावित क्षेत्रमा सहायता पुर्याउन सरकारको संस्था र आम नागरिकले पनि हात मिलाउने र गर्नुपर्ने सहायता आग्रह गरेको छ।